सत साहेब, म अब फेरि यसै गरी यहाँ परमात्माको सूक्ष्म ज्ञान यहाँ बताउन लागेको छु। मैले पहिले नै यो सृष्टि रचना सम्बन्धी बताइसकेको छु, तैपनि सर्टकटमा म अलिकति भन्नै पर्ने भएको कारणले गर्दा सर्टकटमा सृष्टि रचना थोरै भन्दैछु। सबभन्दा माथि सतलोक अन्तर्गत सतलोक, अललोक, अगमलोक र अनामी लोक र अगयलोक पनि भनिन्छ। त्यहाँ पूर्ण परमात्मा कबीरदेव बस्नुहुन्छ। सबै ठाउँमा सतलोकमा सत्पुरुष, अलखलोक, अगमलोक, सतलोकमा सत्पुरुष, सतलोक, अलखलोक, अलखलोकमा अलख पुरुष, अगमलोकमा अगम पुरुष र अगयलोकमा अगय पुरुषको नामबाट अथवा कबीरदेवको नामबाट उहाँ रहनुहुन्छ। यस अन्तर्गत मैले भनिसकेँ जम्मा 3 तह रहेका छन्। त्यसमा सतलोक अन्तर्गत रहने जुन ठाउँ हो, जुन आफ्नो मूल घर हो, त्यो मूल घरमा त्यहाँ गइसकेपछि मानिसले जन्म मरण हुनु पर्दैन, त्यहाँ सबै कुराको सुख शान्ति सुविधा मिल्छ। तर जो सतलोकदेखि मुनि दुईटा लोकहरू रहेका छन्, ती हुन् सात शङ्ख ब्रह्माण्डको लोक, जहाँ सात संख्य ब्रह्माण्डहरू रहेका छन्, त्यहाँ परब्रह्म, त्यसलाई परब्रह्म लोक पनि भनिन्छ। अनि त्यस मुनि जुन 21 ब्रह्माण्डका मालिक जुन कालब्रह्म रहेका छन्, त्यो कालब्रह्म लोक हो। र यसरी जुन सतलोकबाट चाहिँ परब्रह्म लोक र जुन कालब्रह्म लोक छुटिएर जुन बाहिरिएका छन्, ती लोकहरूमा सुख शान्ति कहिले पनि छैन भन्ने कुरा म यहाँलाई प्रश्न गर्न चाहन्छु, जुन सूक्ष्म वेदमा लेखिएको कुरा हो। ल एकचोटि फेरि सरस्वती म भन्छु कि सतलोक अन्तर्गत चार लोकहरू भइगए, त्यहाँ मुनि परब्रह्मको लोक जुन सात शङ्ख ब्रह्माण्डको लोक, त्यसमुनि 21 ब्रह्माण्डको लोक जुन कालब्रह्म लोक हो, जो हामीले सतलोकमा चाहिँ रहनुपर्ने हो। जन्म मरणबाट मुक्त हुने ठाउँलाई चाहिँ हामीलाई चाहिँ त्यो ठाउँलाई चाहिँ वास्ता नगरेर हामी कालब्रह्म जुन ब्रह्मको चाहिँ गतिविधिमा आसक्त भएपछि त्यहाँ लिप्त भएर उसको गतिविधिमा हामी लागेको हुनाले गर्दाखेरि हामीलाई त्यहाँबाट 16 शङ्ख कोष दूरी, एक शङ्ख कोष बराबर 3 किलोमिटर हुन्छ, 16 दुना 32, 16 3 48 शङ्ख कोष दूरी पर झरेर हामी यसरी यहाँ अडिएर रहेका हौँ। र यो 21 ब्रह्माण्डको लोकमा यसरी जब हामी सतलोकबाट आफ्नो मूल घरबाट छुटिएर यसरी झरिसकेपछि यहाँ 84 लाख योनिमा घुमिराख्ने काम हुन्छ र आफ्नो मूल घरमा फर्कनका लागि चाहिँ तत्त्वदर्शी सन्त प्राप्त गरेर तत्त्वदर्शी सन्त नै पूर्ण परमात्मा कबीरदेव हुनुहुन्छ। उहाँ अहिले जुन रामपालजी महाराज रहनुभएको छ, उहाँबाटको 3 नाम उपदेश लिएको खण्डमा मात्र हामी आफ्नो मूल घर यानि सतलोकमा फर्किन सक्छौँ, नत्र भने 84 लाख योनिमा हामी यसरी घुमि नै राख्छौँ र यो लोकमा सुख शान्ति भन्ने कहिले पनि छैन। परम शान्ति भनेको चाहिँ एकदम सतलोकमा मात्रै रहेको छ। यसरी मैले 3 सृष्टि रचनामा पनि भनिसकेको छु, म धेरै यो व्याख्या गर्न चाहन्न। अब त्यसरी ब्रह्मबाट उसको श्रीमती जुन अब कथा मैले पहिले बताएको छु, ब्रह्म र जुन दुर्गाको संयोगबाट ब्रह्मा विष्णु शिवको उत्पत्ति भएको, जुन ब्रह्म र काल ब्रह्म र दुर्गाको कोखबाट चाहिँ उनीहरूको कोखबाट चाहिँ उनीहरूको दुईजनाको संयोगबाट ब्रह्मा विष्णु शिवको जन्म भएका हुन्। ती काल ब्रह्म र दुर्गाका छोराछोरी हुन्। यिनीहरू पनि यसरी नाशवान छन्, ब्रह्म पनि नाशवान छन् भन्दै म यहाँ अब त्यसमुनि धर्मलोक, अब ब्रह्मा विष्णु शिवको लोक, धर्मलोक, दुर्गा लोकहरू यसरी रहेका छन्। ब्रह्मलोक मुनि ब्रह्मा विष्णु शिव, स्वर्ग, धर्मराजको लोक, जुन ब्रह्मलोक र दुर्गाको लोकलाई चाहिँ महास्वर्गको लोक पनि भनिन्छ। र यी लोकमा हामीलाई कहिले पनि सुख शान्ति छैन। हामी जन्म एकदम जन्मिने मर्ने जन्मिने मर्ने कामहरूमा यसरी हामी लागि नै रहन्छौँ। हामी 84 लाख योनिमा फसि नै रहन्छौँ भन्ने कुरा यहाँ जुन सूक्ष्म वेदमा लेखिएको कुरा म पूर्ण परमात्मा कबीरदेवले सूक्ष्म वेदमा जुन कबीर ग्रन्थमा बताएको कुरा बताउँदैछु र यो श्लोक अन्तर्गत म यसरी बताउँदैछु।
कोटि जन्म तन भरमत होगे, कुछ नहीं हाथ लग्या रे। कुकर सुकर खरवे बौरे, कौवा हंस बिगारे। कोटि जन्म तू राजा किन्या मेटिन मन की आशा, भिक्षुक होके दर दर घुम्या, ये मिलेन निर्गुण रासा।
के भनिएको छ भने एकमा भनेछ, कोटि जन्म तन भरमत होगे, कुछ नै हाथ लग्या रे, कुकर सुकर खर्वे बौरे, कौवा हंस बिगारे। हाम्रो जन्म भनेको हामी आफ्नो सतलोक यानि मूल घरमा फर्किनका लागि तत्त्वदर्शी सन्त प्राप्त हुनुपर्छ। तत्त्वदर्शी सन्त नभेटेसम्म हामी कोटि जन्म कोटि जन्म तन भरमत होगे, कुछ नै हाथ लग्या रे भनेको मतलब कुकर सुकर खर्वे बौरे कौवा हंस बिगारे। हामी करोड करोड जन्म भइरहेको छ। हाम्रो करोडौँ करोडौँ हामी जन्म जन्मिँदै मर्दै जन्मिँदै मर्दै यस्तै कामहरू भइरहेको छ। कहिले कुकुर भयौँ त कहिले सुँगुर भयौँ, कहिले गधा भयौँ, कहिले कतिचोटि त कौवा भयौँ। यसरी हाम्रो हंसात्मा यसरी 84 लाख योनिमा घुमिरहेको छ भन्ने कुरा स्पष्ट गरिएको छ। र फेरि अर्को भनेको छ कि
कोटि जन्म तू राजा किन्या मेटिन मन की आशा, भिक्षुक होके दर दर घुम्या, ये मिलेन निर्गुण रासा।
कोटि जन्म करोड करोड जन्म त हामी राजा पनि भइसकेका छौँ। राजा पनि हामी एकचोटि मात्रै होइन, कतिचोटि त हामी राजै भइसकेका छौँ। र पनि किन मेटिन मन की आशा, राजा हुँदा पनि हाम्रो मनका आशाहरू इच्छाहरू अझै मेटिएनन्। पटक पटक हामी 84 लाखमा घुम्दै राजा भइरहेका छौँ।
भिक्षुक हो के दर दर घुम्या, ये मिलेन निर्गुण रासा।
राजाबाट फेरि भिक्षु पनि भयौँ। भिक्षु भएर चाहिँ शान्ति प्राप्त गर्नका लागि घर घर घुमी घुमी हिँड्यौँ, डुली डुली हिँड्यौँ, र पनि हामीले मिलेन निर्गुण आशा भनेपछि हामी त्रिगुणमय नै रह्यौँ। मतलब यहाँ सत्व रज र तमगुणी त्रिगुणमय मायामा हामी फसि नै राख्यौँ। हामी निर्गुणी भयौँ न, त्यहाँदेखि मायाबाट हामी माथि उठ्न सक्यौँ न भन्ने कुरा यसबाट स्पष्ट गर्न खोजिएको हो। त्यस्तै
असंख्य जन्म तन मर्त्या होगे, जीवित क्यौ न मर्या रे। द्वादश मध्ये मल मठ बौरे, भौ न देह धर्या रे।
असंख्य जन्म जुन हाम्रो तन भनेको जीवात्माले असंख्य जन्म हामीले मरिसक्यौँ, जीवित क्यौ नमर्या रे। यदि हामी किन जीवात्मा मरि नराखेको, किन जन्मिँदै मर्दै भइराखेको त? द्वादश मध्ये महल मठ बौरे बहु न देह धरारे। किन यसरी भइराख्यौँ भन्यो भने हाम्रो जीवात्मा चाहिँ जो एकादश द्वार त्यहाँबाट द्वादश द्वारबाट चाहिँ हामी द्वादश द्वारबाट पार तरिसकेपछि हामी आफ्नो सतलोक यानि मूल घरमा फर्किन्छौँ। त्यसो हुनाले गर्दा हामीले द्वादश द्वार हामी पार तर्न नसकेको कारणले गर्दाखेरि हामी बहु न देह धयारे। हामीले द्वादश मल जुन मठ हो त्यो हामी सतलोक जाने बाटो, त्यहाँ द्वादश द्वार चाहिँ हामी प्रवेश गर्न नसकेको कारणले गर्दा हामी कहिले पनि नमरिकन फेरि पनि जन्मिने, फेरि पनि मर्ने, फेरि पनि जन्मिने, फेरि पनि मर्ने भइराखेको हो। हामी सतलोक नफर्केको कारणले गर्दा, द्वादश महल हामी नफर्केको कारणले गर्दा हामीले यो देह जन्मिँदै मर्दै जन्मिँदै मर्दै भइराखेको हो।
द्वाजक भीष सबितय देखे राजपाट की रसिया, तीन लोक से त्रिपत नहीं ए मन भोगी खसिया।
द्वाजक भीष सबितय देखे राजपाट की रसिया, तीन लोक से त्रिपत नहीं ए मन भोगी खसिया। वास्तवमा हामीले राजपाटदेखि लिएर विभिन्न कुराहरू जन्मिँदै मर्दै जन्मिँदै मर्दै विभिन्न कुरा देखिरहेका छौँ। रसहरू हामीले राम्रो पाइसकेका छौँ। तीन लोक से त्रिपत नै ए मन भोगी खसिया। हामी तीन लोक स्वर्ग, स्वर्ग भनेको चाहिँ के भने गीता अध्याय 9 को 81 श्लोकमा स्वर्ग जानु भनेको चाहिँ नर्क जानु बराबर हो। स्वर्ग भोग गरिसकेपछि हामी कुत्ता गधा भएर हामी जन्मिन्छौँ। त्यसैले गर्दा तीन लोक से त्रिपत नै ये मन भोगी खसिया। हामी स्वर्ग मर्ते पातल, स्वर्ग मर्ते पातल त कति घुम्यौँ कति घुम्यौँ, यसबाट पनि हामी तृप्त भयौँ न। हामी फेरि खसिया भनेपछि स्वर्ग गयो, फेरि नर्क गयो, फेरि मर्त्यलोकमा आयो। यसरी हामी खस्दै जन्मिँदै 84 लाखमा यसरी घुमिरहेका छौँ। त्यस्तै
सतगुरु मिले तो इच्छा मेटे पद मिल पदे समाना, चल हंसा उस लोक पठाऊं जो आदि अमर स्थाना।
यदि सद्गुरु मिलेको खण्डमा हाम्रो इच्छा मेट्छ, हाम्रो इच्छा पुरा हुन्छ, तीन नाम उपदेश मिल्छ र पदमिल पदे समाना भनेको हामी पदभन्दा हाम्रो आफ्नै मूल घर स्थानमा हामी फर्किन सक्छौँ, जहाँ कि हामी सद्गुरु प्राप्त गरेका खण्डमा सद्गुरुले दिएको नाम उपदेशबाट हामी आफ्नै मूल घर यानि सतलोकमा हामी फर्किन सक्छौँ।
चल हंसा उस लोक पठाऊं जो आदि अमर स्थाना।
जो तत्त्वदर्शी सन्त भेटिन्छ भने तत्त्वदर्शी सन्तले हामीलाई उस लोक, त्यो अमरलोक जुन सतलोक हो त्यसलाई अमरलोक भनिन्छ, त्यो अमरलोकमा चाहिँ पठाउन सक्नुहुन्छ, जहाँ कि तत्त्वदर्शी सन्त भेटेका खण्डमा मात्रै। र अहिले हाम्रो उही तत्त्वदर्शी सन्तको रूपमा पूर्ण परमात्मा कबीरदेव तत्त्वदर्शी सन्तको रूपमा रामपालजी महाराजको रूपमा चाहिँ आउनुभएको छ। उसबाट चाहिँ तीन नाम उपदेश लिएको खण्डमा मात्रै हामी आफ्नै मूल घर यानि सतलोक फर्किन सक्छौँ।
चार मुक्ति जहाँ चम्पी करती माया होरी दासी, दास गरीब अभय पद पर से ओ मिले राम अविनाशी।
चार मुक्ति जहाँ चम्पी करती माया होरी दासी, जहाँ सतगुण रजगुण तमगुण, यता दुर्गा, दुर्गाले चाहिँ सतगुण, सतगुण भनेको विष्णु, रजगुण भनेको ब्रह्मा, तमगुण भनेको शिव लाई चाहिँ सत्य रज र तम त्रिगुणमयी माया द्वारा सम्पूर्ण जीवहरूलाई आसक्त गराइराख्नु भएको छ। उहाँ एकजना जुन दुर्गा हुन्, दुर्गाले चाहिँ तिनीहरूलाई त्यो काममा चाहिँ अग्रसर गराउने कामहरू दुर्गाबाट चाहिँ त्रिगुणमयी माया जुन ब्रह्मा विष्णु शिवले त्रिगुणमयी माया ब्रह्मा विष्णु शिवद्वारा त्रिगुणमयी मायाद्वारा सम्पूर्ण जीवहरूलाई आसक्त गराइराख्ने कामहरू जुन दुर्गाबाट भइरहेको देखिन्छ।
दास गरिब अभय पद पर से ओ मिले राम अविनाशी।
गरिबदास महाराजले चाहिँ उहाँ अभय भनेको डरमुक्त क्षेत्र अभय पद पर से उमिले राम अविनाशी पूर्ण परमात्मा कबीरदेव प्राप्त गरेर पुनः फेरि आउनु भएर चाहिँ जुन कबीर ग्रन्थलाई मा भएका जुन त्रुटिहरूलाई सुधार्ने काम गर्नुभएको हो भन्ने कुरा यहाँ यसबाट भन्न खोजिएको हो।
अब
मन तो चले रे सुख के सागर, जहाँ शब्द सिन्धु नागर।
मन त चले रे सुख के सागर, जहाँ शब्द सिन्धु नागर। यो मन चाहिँ के भने सुख चाहन्छ अरे। जहाँ शब्द सिन्धु नागर भनेको जहाँ सुख छ त्यहाँ मन चाहिँ यो जीवात्मा जुन जीव हंस हो त्यो चाहिँ उहाँ जान चाहन्छ। तर जो हामी यो ब्रह्मलोक अन्तर्गतमा जति 21 ब्रह्माण्डभित्र छौँ, यहाँ हामी सासङ्ग ब्रह्माण्डभित्र जति रहेका छौँ यो यहाँ हामी सुख पाउँदैनौँ। यदि परम सुख परम शान्ति प्राप्त गर्नका लागि चाहिँ हामी तत्त्वदर्शी सन्तबाट तीन नाम उपदेश लिएर मात्रै हामी परम शान्ति प्राप्त गर्न सक्छौँ। हालमा जुन मैले भनिसकेँ रामपालजी महाराजबाट तीन नाम उपदेश लिएर आफ्नै मूल यानि सतलोकमा फर्किन सक्छौँ र आयु पनि बढ्न सक्छ, रोग व्याधिहरू पनि हट्न सक्छ। उहाँले मात्रै हटाउन सक्नुहुन्छ, नभए अरूले कुनै पनि कामहरू कोही न नयाँ कुरा दिन पनि सक्छन् न लिन पनि सक्छन्। त्यो ब्रह्म विष्णु महेश्वरले कुनै पनि कामहरू गर्न सक्दैनन्, नयाँ कुरा दिन पनि सक्दैनन्। र उहाँले कुनै पनि जुन प्रारब्ध कर्ममा लेखेको कुरालाई थपट गर्न उनीहरूको शक्ति छैन। उही पूर्ण परमात्मा कबीरदेव तीन नाम उपदेश लिएर रामपालजी महाराजबाट तीन नाम उपदेश लिएका खण्डमा मात्र हाम्रा रोग व्याधिहरू हट्न सक्छन्। हाम्रा जुन प्रारब्ध कर्मका तीन तापदेखि अलावा फाल्टु प्रारब्ध कर्मको जुन नराम्रा कर्महरूलाई पनि क्यान्सल गरेर हाम्रो राम्रो भाग्य जुन बनाइदिने काम हामीले तीन नाम उपदेश लिएका खण्डमा अवश्य पनि हाम्रो हुनेछ भन्ने कुरा यहाँलाई म स्पष्ट गराउन चाहन्छु।
इंद्र कुबेर इसकी पदवी और ब्रह्मा ब्रह्म धर्मराया, विष्णुनाथ के पुर को जाके तू फिर भी वापस आया, हंसो तू फिर भी वापस आया। इंद्र कुबेर इसकी पदवी और ब्रह्मा ब्रह्म धर्मराया, विष्णुनाथ के पुर को जाके तू फिर भी वापस आया, हंसो तू फिर भी वापस आया।
वास्तवमा हामी 84 लाख योनिमा घुम्ने क्रममा हामी स्वर्ग राजा इन्द्र पनि कतिचोटि भइसकेका छौँ, जुन धनी कुबेर पनि कतिचोटि हामी भइसकेका छौँ, ईश भनेको ब्रह्म पनि भइसकेका छौँ, परब्रह्म पनि भइसकेका छौँ, और ब्रह्मा पनि भइसकेका छौँ, अब ब्रह्मरूपी जुन शिव पनि भइसकेका छौँ, धर्मराज पनि हामी भइसकेका छौँ। र विष्णुनाथ के पुरको जाके तू फेरि भी वापस आया, हामी विष्णु पनि भइसकेका छौँ र फेरि पनि वापस हामी यही मनुष्य लोक यानि 84 लाख योनिमा घुमिरहेका छौँ। यसको मतलब इन्द्र, कुबेर, ईश, ब्रह्मा, विष्णु, शिव, धर्मराय, विष्णुनाथ, विष्णु अघि भनिसकेँ, विष्णु नाथमा जुन हामी त्यो पदवी पनि हासिल गरेर पुनः फेरि 84 लाख यसरी घुमिरहेका छौँ। कतिचोटि धेरैचोटि हामी ब्रह्मा विष्णु शिव भइसकेका छौँ, इन्द्र भइसकेका छौँ, कुबेर भइसकेका छौँ, उता ब्रह्म भइसकेका छौँ, दुर्गा भइसकेका छौँ। सबै पदवी हासिल गर्दै हामी धेरैचोटि ती पदहरू हासिल गर्दै फेरि कुत्ता गधा आदि राजा हुँदै 84 लाख योनिमा यसरी करोड करोड कोटी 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 भनेको करोड करोड चाहिँ हामी यसरी जन्म लिँदै मर्दै यसरी भइरहेछौँ। तर हामी आफ्नो मूल यानि सतलोकमा फर्किन सकेका छैनौँ। जबसम्म तत्त्वदर्शी सन्त मिल्दैन तबसम्म हामी सतलोकमा अवश्य पनि फर्किँदैनौँ अनि हामी यो लोकमा सुख शान्ति पनि छैन भन्ने कुरा यहाँलाई म यस श्लोक अन्तर्गत स्पष्ट नेपालीमा स्पष्ट गर्न चाहन्छु।
सुरपति दुखिया भूपति दुखिया राजा दुखिया रंक हो, गृहस्थी दुखिया संत दुखिया इंद्र दुखिया निरंजन हो, दुर्गा दुखिया निरंजन हो।
कहे कबीर और सब दुखिया संत माना जीती हो, संत माना जीती हो।
सुरपति भनेको देवताका मालिक पनि दुखी छन्, उनीहरूलाई उसलाई पनि सुख छैन। कहिले राक्षसले आक्रमण गर्छ, कताबाट आएर आक्रमण गर्छ भनेर विष्णुलाई पनि आपत्तिजनक छ। भूपति दुखिया भनेपछि सम्पूर्ण भू, यो विश्व भूपति मालिकहरूलाई पनि दुःख छ। राजालाई पनि पूर्ण दुःख छ। रङ्क रैतीलाई पनि महा दुःख छ। गृहस्थीलाई पनि दुःख छ। सन्तहरूलाई पनि दुःख छ। निरञ्जन दुर्गालाई पनि दुःख छ। त्यस्तै निरञ्जन जुन काल ब्रह्मलाई पनि दुःख रहेको छ, उसलाई पनि सुख शान्ति छैन। उसलाई पनि काल ब्रह्मलाई पनि कष्टकारै छ, उसलाई पनि दुःख छ। र सुख यो जन्मभूमिमा उनीहरूलाई त दुःख छ भने अब हामी 84 लाख योनिमा घुमिराख्ने जुन मनुष्य लगायत अन्य जीवको त झन् अब सुख हुने त कुरै रहेन। कहे कबीर और सब दुखिया सन्त मन जितियो। सबै दुखिया हुन्छन्, बरु सन्त चाहिँ अलिकति मनलाई जित्छन् भने तिनीहरू चाहिँ सुख हुन सक्छन्, सुख हुन सक्छ। मन भनेको गीता अध्याय 10 को 22 श्लोकमा भनेको छ कि मन भनेको काल ब्रह्म हो। जसले मनलाई जित्छ भने मनलाई जितेर नै तत्त्व सन्त प्राप्त गर्छ र तीन उपदेश लिन्छ भने अथवा मनलाई जित्छ भने त्यो आफ्नो मूल घर फर्किन्छ, त्यसले शान्ति प्राप्त गर्दछ। हामी पनि नाम उपदेश लिएर शान्ति प्राप्त गर्ने कोसिस गरौँ। अब म फेरि एकचोटि यो कुरो उल्लेख त गरिसकेँ, त्यही पनि म राम्ररी एकचोटि यो सरस्वती भन्न चाहन्छु। फेरि
कोटि जन्म तन भर मत होगे, कुछ नहीं हाथ लग्या रे। कुकर सुकर खरबे बौरे, कौवा हंस बिगारे। कोटि जन्म तू राजा किन्या, मेटिन मन की आशा। भिक्षुक होके दर दर घुम्या, ये मिले न निर्गुण राजा। असंख्य जन्म तन मर्त्या होगे, जीवित क्यों न मर्या रे। द्वादश मध्ये महल मठ बौरे, भौ नदे अधर्या रे। द्वादक बीस सबितै देखे, राजपाट की रसिया। तीन लोक से त्रिपत नहीं, ये मन भोगी खसिया। सतगुरु मिले तो इच्छा मेटे, पद मिल पदे समाना। चल हंस उस लोक पठाऊं, जो आदि अमर स्थाना। चार मुक्ति जहाँ चम्पी करती माया होरी दासी। दास गरीब अभय पद पर से, ओ मिले राम अविनाशी। मन तो चले रे सुख के सागर, जहाँ शब्द सिन्धु नागर। इंद्र कुबेर इसकी पदवी और ब्रह्मा ब्रह्म धर्मराया। विष्णुनाथ के पुरकौ जाके तू फिर भी वापस आया हंसो, तू फिर भी वापस आया।
यस्तो पदवी हासिल गरेर पनि तिमी फेरि हे हंसात्मा तिमी यहीँ आयौ जुन भनिएको।
सुरपति दुखिया भूपति दुखिया राजा दुखिया रंक हो, गिरस्ती दुखिया संत दुखिया इंद्र दुखिया निरंजन हो, दुर्गा दुखिया निरंजन हो। कहे कबीर और सब दुखिया संत माना जीती हो, संत माना जीती हो।
अब म अब यहाँहरूलाई वास्तवमा म चार वेद गीता बाइबल कुरान, चार वेद गीता हाम्रा मूल ग्रन्थ हुन्। बाइबल, कुरान भन्ने पछि जुन गुरु ग्रन्थ साहेब पछि भएका हुन्। बाइबल अनि सूक्ष्म वेद जुन कबीर ग्रन्थ हुन्, यिनमा जुन तत्त्व ज्ञानहरू रहेको छ, जब यहाँहरूले हेर्न सक्नुहुन्छ गीता अध्याय 17 को 1 श्लोकमा जुन कृष्णलाई अर्जुनले प्रश्न गर्नुभएको छ, के प्रश्न गर्नुभएको छ भने,
य शास्त्र विधि मोत्सृज जयन्ते श्रद्धान्विता तेषां निष्ठा तुका कृष्ण सत्यमा हो राजस्तम।
हे कृष्ण, जो मनुष्यहरू शास्त्र विधि रहित पूजा गर्छन् ती के कस्तो किसिमका पूजा गर्दछन् त, कस्ता कस्ता देवहरूलाई पूजा गर्छन् ती चाहिँ जुन शास्त्र विधि रहित पूजा हुन्। एकमात्र पूर्ण परमात्मा कबीरदेवलाई जसले पूजा गर्छ, नाम उपदेश लिन्छ, ती नाम उपदेश लिन्छ, त्यो मात्र शास्त्र अनुसार हो भने यो शास्त्र विधि रहित पूजा जो मनुष्यहरू गर्छन्, शास्त्र विधि रहित पूजाले चाहिँ कुनै सुख पनि छैन, कुनै शान्ति पनि छैन। यस्तै दुर्घटना हुन्छन्, जति गएर उति ठुल्ठुलो दुर्घटना हुन्छन्। र यो शास्त्र विधि रहित पूजा जो मनुष्यले के कस्तो तरिकाले गर्छन् त, हे कृष्ण बताऊ भनेर चाहिँ गीता अध्याय 17 को 1 श्लोकमा बताएको छ। जुन अर्जुनले कृष्णलाई सोधेका छन्, त्यसको उत्तर चाहिँ जुन गीता अध्याय 17 को 4 मा कृष्णले दिएका छन् कि जुन गीता अध्याय 17 को 1 लाई पनि फेरि म भन्छु।
य शास्त्र विधि मोत्सृज जयन्ते श्रद्धान्विता तेषां निष्ठा तुका कृष्ण सत्यमा हो राजस्तम।
त्यसको उत्तर दिँदै कृष्णले बताउँछन् गीता अध्याय 17 को 4 मा,
जयन्ते स्वातिका देवन यच रक्षांसि राजस प्रेतन भूता गणाक्षान्य जयन्ते तमसा जना।
जो शास्त्र विधि रहित पूजा गर्छन्, जयन्ते स्वातिका देवन, जुन सात्विक मानिसहरू रहेका छन्, जुन विष्णु पूज्नेहरू तिनीहरू देवता पूज्छन्, सात्विक मानिसहरू देवता पूज्छन्। जयन्ते स्वातिका देवन यक्ष रक्षांसी राजस, जुन राजसी मानिसहरू रहेका छन् तिनीहरू यक्ष र राक्षसलाई पूज्ने गर्छन्। प्रेतान भूता गणास्थाने जयन्ते तमसा जना, जुन तामसी मानिसहरू रहेका छन् उनीहरू प्रेत भूतको पूजा गर्छन्। तर यी पूजा भनेका शास्त्र विधि रहित पूजा हुन् है। यी पूजा गर्नु होइन, नाम मात्रै ती नाम उपदेश अन्तर्गत पर्न जान्छन्, नाम उपदेश लिनु, तर यी चाहिँ शास्त्र विधि रहित पूजा हुन् है। यो शास्त्र विधि रहित पूजा गर्दा चाहिँ सुख छैन, जो नाम उपदेश लिँदा मात्रै नाम लिनु राम्रो, तर पूजा गर्नु चाहिँ सुख छैन। र बाटाघाटामा पूजा गर्ने क्रममा देवधामहरूमा जाँदाखेरि पूजा नाम जप्नु त ठिकै हो, तर यही पूजा गर्नाले गर्दाखेरि विभिन्न दुर्घटना हुने, मर्ने, एक्सिडेन्ट हुने, घाइते हुने काम गर्दछ है भन्ने कुरा चाहिँ यहाँ स्पष्ट पारिएको छ। यो तपाईँहरूले हेर्न सक्नुहुनेछ। यो मैले कुनै बनाएको नाटक होइन, त्यो तपाईँहरू नेपाली उसमा तपाईँले गीता नेपाली गीतामा पनि हेर्न सक्नुहुन्छ, हिन्दीमा पनि हेर्न सक्नुहुन्छ, स्पष्ट उल्लेख गरेको छ। अनि फेरि गीता अध्याय 16 को 23 श्लोकमा बताएको छ कि
य शास्त्र विधि मोत्सृज व्रतते कामकारत न स सिद्धिं वाप्नोति न सुखं न परां गतिम्।
यी शास्त्र विधि रहित ब्रह्मा विष्णु शिव पूज्ने उनीहरूको नाम जप गर्नु ठिकै हो, तर पूजा गर्नु चाहिँ शास्त्र विधि रहित पूजा हो है। जो शास्त्र विधि रहित पूजा गर्छ त्यस्ता मनुष्यहरूले न त सुख नै प्राप्त गर्दछ यो लोकमा, न परम शान्ति नै प्राप्त गर्दछ, न त आफ्नो मूल घर सतलोक नै फर्किन सक्छ। त्यसले कुनै पनि उपलब्धि हुँदैन, बरु दुर्घटना हुन्छ, मर्नै सक्ला, यस्तो काम हुन्छ है ब्रह्म विष्णु शिव पुज्ने। तर नाम जप गर्नु ठिक हो, पूजा गर्ने विपरीत काम भएको कारणले गर्दा एक्सिडेन्ट हुने यस्ता उस्ता काम हुँदो रहेछ भन्ने कुरा चाहिँ यहाँहरूलाई म स्पष्ट उल्लेख गर्न चाहन्छु, जुन सूक्ष्म वेदमा लेखिएको कुराहरू हुन्। मैले भनिसकेको छु, यशास्त्र विधि मोत्सृज्य व्रतते कामकारत् न स सिद्धिं वाप्नोति न सुखं न परम गतिम। न उन्नति न परम गति नै हुन्छ। त्यस कारणले यसबाट फाइदा छैन है शास्त्र विधि रहित पूजा भनेको छ। अब फेरि तपाईँहरूलाई म गीता अध्याय 7 को 15 श्लोकमा जुन ब्रह्मले चाहिँ यदि ब्रह्म विष्णु शिव पुज्ने मनुष्यहरूलाई चारवटा चाहिँ नराम्रा उपाधिहरू जुन काल ब्रह्मले दिएका छन्। अब मैले पहिले पनि धेरै बताइसकेको छु। अहिले म जहाँ यचैव स्वातिका भाव गीता अध्याय 7 को 12 भनेको छ, यचैव स्वातिका भाव राजसास तमसा, यचैव स्वातिका भाव राजसास तमसा क्षये मते विधि तान विधि न त्वं तेषु ते मयि। ब्रह्म विष्णु शिव पूज्दा अलग हो, म अलग हो है, म त्यसमा पनि छुइनँ र ब्रह्म विष्णु शिव पूज्दा म त्यसमा रहँदिनँ, मलाई पूज्दा ब्रह्म विष्णु शिव पुजिँदैनन्। हामी अलग अलग हौँ है, ब्रह्म विष्णु शिव अलग हो र म अलगै हुँ है भन्ने कालब्रह्मले भनेको छ। अनि हेचैव स्वातिका भाव राजसा तमसा चै मते विधि तान विधि न त्वं तेषु ते मयि। त्रिभिर्गुणमय वा भैरवी सर्वमिदं जगत् मयि तं नाभिजानाति मामेव परं व्यम। त्रिगुणमयी मायाद्वारा यो सम्पूर्ण जगत व्याप्त रहेको छ, जुन रजगुण सतगुण र तमगुण त्रिगुणमयी मायाद्वारा सम्पूर्ण जगत व्याप्त छ। म त्यसभन्दा माथिअडि छु, तर मलाई चाहिँ वास्तै गर्दैन नै भनेर चाहिँ जुन गीता अध्याय 7 को 14 मा नि भन्छ। त्रिगुणमयी जहाँ यचैव स्वातिका भव राजसा तमसा चै मते विधि तान विधि न तं तेषु ते मयि। त्रिगुणमय भैरवी सर्वमिदं जगत् मयि तं नाभिजानाति मामेव परं व्यम। दैव्यस गुणमय मम माया दुरतया मामेव ये प्रपदन्ते मायामेतं तरन्ति ते। त्रिगुणमयी माया दुरुस्त रहेका छन्, जुन गीता अध्याय 7 को 14 भनेको छ। त्रिगुणमयी माया अत्यन्त खतरनाक छन्। यदि त्रिगुणमयी मायाबाट माथि मेरो आराधना गरे, त्रिगुणमय माया मेरो आराधना गरे म त्यसबाट चाहिँ मायाबाट चाहिँ तार्न सक्छु है भनेर चाहिँ यो बताएको छ 7 को 14 श्लोकमा। त्रिगुणमयी अब बताएको छ, त्रिगुणमयी माया दुरतया मामेव ये प्रपदन्ते मायामेतं तरन्ति ते। कमसेकम स्वर्गभन्दा महास्वर्ग म धेरै समयसम्म त म रौन्जेल त म त्यहाँ राख्न सक्छु यदि मेरो आराधना गरे त। तर यिनीहरू प्रवीण शिवकोमा चाहिँ त्रिगुणमयी मायाको मात्रै पूजा आराधना गर्छन् र यिनीहरू मायाबाट कहिले पनि तर्दैनन्। यदि ममा गएको खण्डमा मैले यिनीहरूलाई तार्न सक्थेँ भनेर चाहिँ भनेका छन्। र अनि गीता अध्याय 7 को 15 श्लोकमा जुन कालब्रह्मले ब्रह्म विष्णु शिव पुज्ने जुन शास्त्रविधि रहित पूजा जुन भनिएको छ, ब्रह्म विष्णु शिवको नाम जप्नु त ठिक हो, तर पूजा गर्नु चाहिँ शास्त्रविधि रहित पूजा जुन भनिएको छ, जुन गीता अध्याय 7 को 15 जो यस्तो शास्त्रविधि रहित ब्रह्म विष्णु शिवको जसले पूजा गर्छन् त्यो पूजा गर्ने मनुष्यलाई चाहिँ यसरी चारवटा नराम्रा गालीहरू चाहिँ जुन गीता अध्याय 7 को 15 श्लोकमा कालब्रह्मले दिएका छन्। म भन्दैछु,
न मां दुष्कृतन मुढा प्रपदन्ते नराधमा माया अपहृत ज्ञाना असुरम भावम आश्रिता।
न त मेरो कीर्तन नै गर्छन्, न त मेरो आराधना नै गर्छन्। जो मनुष्यहरू त्रिगुणमयी मायाद्वारा जुन अपहृत भइसकेका छन्, उनीहरू चाहिँ तिनीहरूलाई चाहिँ ती त्रिगुणमयी मायाद्वारा चाहिँ जुन ग्रस्ती छन्, जो जसले ब्रह्म विष्णु शिवको छन्, तिनीहरू काल ब्रह्मले जुन भन्दैछ, न त मेरो आराधना गर्छन्, न त मेरो कीर्तन नै गर्छन्, तर तिनीहरू त्रिगुणमयी माया ब्रह्म विष्णु शिवलाई पुज्ने गर्दछन्। त्यस्ता मनुष्यहरूलाई चाहिँ गाली दिँदै मनुष्यमा नीच दूषित कर्म गर्नेवाला राक्षस स्वभावका मूर्ख मनुष्य ए भनेर यसरी काल ब्रह्मले नराम्रा गाली चारवटा उपाधि दिएका छन्। मैले भनिरहेँ, मनुष्यमा नीच दूषित कर्म गर्नेवाला राक्षस स्वभावका मूर्ख मनुष्य यी शास्त्र विधि रहित पूजा गर्छन्, मेरो आराधना पनि गर्दैनन्। मेरो आराधना गर्दा त म माथि स्वर्गमा त महास्वर्गमा त म पठाउँथेँ भनेर यसरी शास्त्र विधि रहित पूजा गर्नेलाई चाहिँ यसरी चारवटा गाली दिएर ब्रह्म विष्णु शिवको पूजा गर्नेलाई चारवटा गाली जुन काल ब्रह्मले दिएको छन्। अब र जुन काल ब्रह्मले फेरि 9को मैले धेरै अगाडि नै भनिसकेको छु, त्यही पनि 9को 25औं श्लोकमा के भनेका छन् भनेदेखि
यन्ति देवव्रता देवन् पितृन्यन्ति पितृव्रता भूतानि यन्ति भूते यन्ति मध्यजिनो अपि माम्। यन्ति देवव्रता देवन् पितृन्यन्ति पितृव्रता भूतानि यन्ति भूते यन्ति मध्यजिनो अपि माम्।
यदि देवता पुज्ने मानिसले देवता प्राप्त गर्छन्, पितृ पुज्ने मानिस पितृ प्राप्त गर्नेछन्, भूत पुज्ने मान्छे क्रियाकाज गर्ने भूत हुनेछन्, भूतै बन्नेछन्। र यदि मलाई पूजा खण्डमा मात्रै महास्वर्ग प्राप्त हुनेछन्। र यसबाट के भन्न खोजिएको भने देवता भूत पितृ नपूज, बरु म काल ब्रह्मको आराधना गर, पूजा चाहिँ उही परमेश्वरको पूजा गर्नुपर्छ। मेरो कमसेकम आराधना गरे खण्डमा महास्वर्ग चाहिँ प्राप्त हुन्छ, तर मेरो पनि पूजा नगर, उही परमात्माको माथिल्लो कबीरदेवको पूजा गर भनेर जुन मैले अगाडि नै बताइसकेको छु कि गीता अध्याय 8 को 8, 9 र 10औं श्लोकमा स्पष्ट जुन त्यो पुरुष कबीरदेव अनादि सबैको मालिक, सानोभन्दा सानो सबैको धारण पोषण गर्नेवाला सूर्य जुन अगाडि जुन 8मा भनेको छ, गीता अध्याय 8 को 8औं श्लोक मैले पहिले नै बताइसकेका छन्, म यी सबै व्याख्यान त म गर्दिनँ, तर अब त्यही पनि त्यहाँ भनेको छ कि जुन साधक योगयुक्त भएर बार बार परमेश्वरको नाम जप गर्छ, त्यो उसैको स्मरण गर्नेवाला परम दिव्य पुरुष परमेश्वरलाई प्राप्त हुन्छ। त्यो पुरुष कबीरदेव, हेर्नुहोस् त, त्यो पुरुष कबीरदेव अनादि सबैको मालिक, सानोभन्दा सानो सबैको धारण पोषण गर्नेवाला, सूर्य जस्तै आफै प्रकाशित तेजमय शरीरयुक्त अज्ञानरूपी अन्धकारबाट अलग कबीरदेव सच्चिदानन्द घन पूर्ण ब्रह्म पूर्ण परमात्मा परमेश्वरको स्मरण गर्छ। त्यो भक्ति गर्ने साधक तीन मन्त्रको जपको साधनको शक्ति नाम जपको कमाइबाट अन्त समयमा शरीर त्याग गरेर जाने बेलामा त्रिकुटीमा पुगेर अभ्यासवश चार नामको स्मरण गर्दै त्यो दिव्य रूप तेजमय साकार परम पुरुष परमेश्वर पूर्ण ब्रह्मलाई प्राप्त हुन्छ जुन भनिएको छ। म यसको श्लोक भनिराख्दिनँ। र देवता पुज्ने, पितृ पुज्ने काम नगर, भूत पुज्ने काम नगर, मलाई मेरो आराधना गरेका खण्डमा महास्वर्गमा प्राप्त हुन्छौ, तर पूजा चाहिँ मेरो पनि पूजा नगर, उस परमेश्वरको पूजा गर भनेर जुन गीता अध्याय 15 को 3 र 4 श्लोकमा स्पष्ट पारेको छ। म त्यो पनि भन्दैछु। गीता अध्याय 15 को 3 र 4 श्लोकमा यदि पूजा चाहिँ उसो गर, म पनि उसैको पूजा गर्छु, पूजा गर्दैछु, मेरो चाहिँ आराधना मात्रै गर भनेर जुन काल ब्रह्मले बताएका छन्। म यहाँ भन्दैछु कि 15 को 3 र 4 मा भनेको छ कि
न रूपमस्य तथोपलभ्यते नान्तो न चार्दिन च सम्प्रतिष्ठा अशोत्थमेनं सुविरुढमूलमसङ्ग शास्त्रेण दृढेन चित्वा तत्पदं तत्परिमार्गितव्यं यस्मिन् गता न निवर्तन्ति भूय तमेव चाद्यं पुरुषं प्रपद्ये यत् प्रवृत्ति प्रशिष्टा पुराणी।
नेपालीमा भन्दैछु, गीता अध्याय 3 को र 4 को श्लोक बताइसकेँ। अब नेपालीमा यहाँलाई स्पष्ट पार्दैछु कि जुन वेद बोल्ने ब्रह्म, जुन काल ब्रह्म, जुन गीता बोल्ने जुन काल ब्रह्म, वेद बोल्ने ब्रह्म जुन काल ब्रह्म भन्दैछ कि मबाट दिएको गीता ज्ञानमा पूर्ण जानकारी मलाई पनि छैन। जसरी संसार रूपी वृक्षका प्रवृत्ति अनुसार सृष्टि भएको छ, जसरी माथि र तल उल्टो वृक्षमा फेददेखि जरासम्म जसरी सृष्टि भएछ, मबाट दिएको गीता ज्ञानमा पूर्ण जानकारी मलाई पनि छैन। जसरी संसार रूपी वृक्षका प्रवृत्ति अनुसार सृष्टि भएको छ, म कालवाला ब्रह्म यो रचनाको सुरु अन्त्य र सम्पूर्ण ब्रह्माण्डहरूको रचना सम्बन्धी राम्ररी जान्दिन। त्यसका लागि तत्त्वदर्शी सन्तसँग बुझ। त्यसपछि त्यो परम पदरूप परमेश्वरको राम्ररी खोज्न पर्छ। जुन तत्त्वदर्शी प्राप्त सन्तबाट प्राप्त भइसकेपछि परम पदरूप परमेश्वरको राम्ररी खोज्न पर्छ। जहाँ गइसकेपछि मनुष्य पुनः फर्केर यो संसारमा आउँदैन, आफ्नै मूल घर यानि सतलोकमा फर्किन्छ। म उसै आदि पुरुष परमेश्वरको शरणमा छु भने शरणमा छु। त्यसैले दृढ विश्वासका साथ उस परमेश्वरको मनन, निस्ध्यान, भक्ति र नाम जप गर्नुपर्छ भनेर यहाँ स्पष्ट गरिएको छ। फेरि त्यो परमेश्वरको शरणमा छु भनेको, अब त्यो परमेश्वरको भनेर मैले अघि पनि बताइसकेँ। गीता अध्याय 8 को 8 देखि 10 श्लोकमा कबीरदेव भनेर त्यो परमेश्वर भनेको कबीरदेव हुन् भन्ने कुरा बताइसकेँ, जुन त्यहाँ छ तपाईँले हेर्न सक्नुहुन्छ। त्यस्तै फेरि त्यो म उसै आदि पुरुष परमेश्वरको शरणमा छु, त्यसैले दृढ विश्वासका साथ उस परमेश्वरको मनन, निध्यान, भक्ति र नाम जप गर्नुपर्छ भनेको छ। त्यो पुरुषको हो त? फेरि तपाईँहरूलाई म फेरि पनि स्पष्ट गर्दैछु कि ऋग्वेद मण्डल 9, ऋग्वेद मण्डल 9 सूक्त 96 को मन्त्र 27 मा भनेको छ कि
शिशुं च ज्ञानं हर्यन्तं मृजन्ति सुम्बन्ति वैन मरुद्गणेन कबीर गिरिभि काव्यन कबीर सोम पवित्रम अत्यातिरेवन।
जुन वेद बोल्ने ब्रह्म जुन काल ब्रह्म हो, जुन वेद बोल्ने ब्रह्म भन्दैछ कि विलक्षण मानिसको बालकको रूपमा प्रकट भएर पूर्ण परमात्मा कबीरदेव आफ्नो वास्तविक ज्ञानलाई सम्पूर्ण भक्त समाजका सामु कविताद्वारा निर्मलतापूर्वक व्यक्त गर्नुहुनेछ। कविताद्वारा हजारौं वाणीको रूपमा प्रभु प्राप्त गर्ने विधि बताउने कबीर सन्तको रूपमा स्वयं कबीरदेव हुनुहुनेछ। हेर्नुहोस् त के भन्नु, त्यो परमेश्वर आएर पूजा गर्ने परमेश्वर चाहिँ को हो त भन्दा कबीरदेवै रहेछन् नि त। फेरि म सरस्वती भन्छु, म जुन वेद बोल्ने ब्रह्म काल ब्रह्मले भन्नेछ कि मबाट दिएको उस परमेश्वरको चाहिँ पूजा गर त परमेश्वर को हो त भन्दा गीता अध्याय ऋग्वेद मण्डल 9 सूक्त 96 को मन्त्र 27 को मबाट दिएको गीता ज्ञानमा पूर्ण जानकारी मलाई पनि छैन। जहाँ त्यहाँ जुन वेद बोल्ने ब्रह्म भन्दैछ कि विलक्षण मानिसको बालकको रूपमा प्रकट भएर पूर्ण परमात्मा कबीरदेव आफ्नो वास्तविक ज्ञानलाई सम्पूर्ण भक्त समाजका सामु कविताद्वारा निर्मलतापूर्वक व्यक्त गर्नुहुनेछ। कविताद्वारा हजारौं वाणीको रूपमा प्रभु प्राप्त गर्ने विधि बताउने कबीर सन्तको रूपमा स्वयं कबीरदेव हुनुहुनेछ। उहाँ कविको रूपमा आउने कविताद्वारा चाहिँ सूक्ष्म वेदलाई व्याख्या गर्नुहुन्छ, जुन व्याख्या गर्नुभएको छ जुन कबीर ग्रन्थमा। उहाँलाई कवि भन्छन्, कवि भनेर उहाँ चिन्नुहुन्छ। वास्तवमा कवि नभएर पूर्ण परमात्मा कबीरदेव नै हुनुहुन्छ है भनेर यसले भनेको छ। हेर्नुहोस् त, शिशुम त ज्ञानम हरन्त मृजन्ती सुम्बन्ती वैन मरुद गणेन कबीर गिरवी काव्यन कबीर सोम पवित्रम अत्यातिरेवन। फेरि म तपाईँहरूलाई मैले भनिसकेको छु मैले धेरै कुराहरू, तर म यहाँ अन्तिममा यहाँहरूलाई चाहिँ फेरि पनि स्मरणका लागि पूर्ण परमात्मा कबीरदेव हुन्, उनकै मात्रै पूजा गर्नु है भनेर जुन काल ब्रह्मले बताइराखेको छ, ब्रह्म शिवको पूजा नगर्ने, नाम जप्ने, मेरो पनि नाम मात्रै जप्ने, पूजा उही पूर्ण परमात्मा कबीरदेवको पूजा गर्ने भनेर गीता 18 को 62 श्लोकमा र 66 18 को 66 श्लोकमा पनि बताइसकेको छ। तमेव शरणं गच्छ सर्वभावेन भारत तत्प्रसाद परम शान्तिं स्थानं प्राप्स्यसि शाश्वतम भन्ने गीता अध्याय 18 को 62 श्लोकमा यदि मसँग आउँछ भने अशान्ति हुन्छ, युद्ध गर्दै गर्दै जानुपर्छ। यदि युद्ध नगर्ने परम शान्ति प्राप्त गर्ने भनेदेखि उस परमेश्वरको शरणमा जाऊ भनेर गीता अध्याय 18 को 62 श्लोकमा अर्जुनलाई कृष्णले कृष्ण रूपी जुन काल ब्रह्म, कृष्ण नभएर उसको आत्मामा प्रवेश गरेर काल ब्रह्मले परम शान्ति यदि मसँग बस्ने भने युद्ध गर्नुपर्छ, यदि शान्ति छैन यहाँ, यदि पूर्ण शान्ति पाउने हो भने अमरलोक यानि सतलोक आफ्नै मूल घर जानका लागि उस परमेश्वरको शरणमा जाऊ भनेर चाहिँ अर्जुनलाई चाहिँ काल ब्रह्मले चाहिँ गीता अध्याय 18 को 62 श्लोकमा बताइसकेका छन्। त्यस्तै 66 श्लोकमा नि यस्तै बताइरहेका छन्। अनि फेरि म फेरि अर्को कबीरदेव नै हुनै ऊ परमेश्वर भन्ने कुरा, जस्तो 9 को ऋग्वेद मन्त्र 9 सूक्त 96 को मन्त्र 27 मा जसरी बताएँ, त्यसै गरी नै अथर्ववेद काण्ड 4 अनुवाद 1 को मन्त्र 7 मा बताएको छ। यस्ता कुरा त मैले धेरै भनिसकेको छु, त्यही पनि सर्टकट यहाँहरूलाई फेरि पुनर्जानकारीका लागि म कुरा वेदका कुरा बताएको छु। पूज्य परमात्मा कबीरदेवको पूजा नगरेर अन्य पूजा गर्नाले यसरी दुर्घटना हुने गरेको भन्ने कुरा जुन काल ब्रह्मले सहित उस परमेश्वरको शरणमा जाऊ भनेर भनेको छ। अथर्ववेद काण्ड 4 अनुवाद 1 को मन्त्र 7 मा भनेको छ कि
य अर्थबाणं पितरं देवबन्धु बृहस्पतिं नमसावच गच्छात् त्वं विशेषाङ्क जनिता यथा स कबीरदेव नदबाये स्वधावन।
हेर्नुहोस् त, कबीरदेव भनेर भनेको भनेन, फेरि एकचोटि सुन्नुहोस्।
य अर्थबाणं पितरं देवबन्धु बृहस्पतिं नमसावच गच्छात् त्वं विशेषाङ्क जनिता यथा स कबीरदेव नदबाये स्वधावन।
हेर्नुहोस् त, कबीरदेव भन्यो भनेन, जुन नेपालीमा भनेको छ सम्पूर्ण जगतका मालिक, भक्तका साथी जगतगुरु र जो विधिवत साधक 14 सन्त भेटेर जो विधिवत साधक छन्, विधिवत साधकलाई सुरक्षा साथ सतलोक लानेवाला, सम्पूर्ण ब्रह्माण्डका रचयिता, जन्म मरणबाट मुक्त गरिदिनेवाला, काल जस्तो धोका नदिने, मुक्त गरिदिने भन्ने फेरि तर 84 लाख योनिमा फसाइरहने काम काल ब्रह्मले गर्छ। त्यस्तै काल जस्तो धोका नदिनेवाला, मातृभाव युक्त यस्तो तपाईँ कबीरदेव, यस्तो कबीरदेव हुनुहुन्छ भनेर यहाँ स्पष्ट गरिएको छ। त्यसै यसबाट पनि पूर्ण परमात्मा कबीरदेव नै हुनुहुन्छ। र 1455मा उहाँ आएर कबीर ग्रन्थ, सूक्ष्म वेद कबीर ग्रन्थ जुन चार वेद मैले पहिले नै बताइसकेको छु, सूक्ष्म वेदलाई ढडाएको हुनाले गर्दा त्यसलाई जुन कालब्रह्मले पूर्ण परमात्मा कबीरदेवको पूजा नगरेर उसले चाहिँ 1 लाख मनुष्य प्रत्येक दिन खाने र 1,25,000 उसको जन्माउने उसको चाहिँ जुन एउटा श्राप परेको छ, त्यो श्रापको कारणले गर्दाखेरि मनुष्यलाई सतलोक नफर्काउनका लागि 84 लाख योनिमा फसाइराख्नका लागि उसले चाहिँ विभिन्न कृत्रिम गरेर 84 लाख योनिमा फसाइराख्छ। र त्यसलाई जब जो सूक्ष्म वेद मनुष्यले हेऱ्यो भने, त्यस अनुसार पूजा गर्यो भने पक्कै पनि आफ्नो मूल घर सतलोकमा फर्किन्छन् अनि मेरो आहारा हुँदैन भनेर उसले चाहिँ त्यो सूक्ष्म वेदलाई डढाएको हो। र त्यो डढाएको वेदलाई चाहिँ स्वयं पूर्ण परमात्मा कबीरदेव आएर 1455मा जुन कबीरले चाहिँ कबीर नाम जुन भनेर दिएको छ, उहाँ कुनै पनि पढ्नु भएको छैन। कुनै पनि पढेर त वास्तवमा पढेर त विद्वान भइहाल्छ, तर उहाँ नपढिकन चाहिँ चार वेद, गीता, बाइबल, कुरान सबैको सार तत्त्व जो उहाँ बताउनु भयो, त्यसरी नपढिकन बताउनुको मतलब नै यसबाट हामीले बुझ्नुपर्ने हुन्छ कि उहाँ नै पूर्ण परमात्मा हुनुहुन्छ भन्ने कुरा यहाँ हामी बुझ्नुपर्ने हुन्छ। र अनि त्यो कबीर ग्रन्थ चाहिँ जुन सूक्ष्म वेद लेख्नुभयो, गीता अध्याय 4 को 32औं श्लोकमा भनेको छ कि
एवं बहुविद्या ज्ञान वितता ब्रह्मणो मुखे
कर्म जान विधि तान सर्वानेवं ज्ञात्वा विमोच्यसे। सम्पूर्ण धार्मिक अनुष्ठान यानी धार्मिक यज्ञको जानकारी सच्चिदानन्द घन ब्रह्मको मुख कमलबाट विस्तार साथ बताइएको छ, बताइन्छ। त्यो ज्ञान नै तत्त्व ज्ञान हो। त्यो तत्त्व ज्ञान जान्नका लागि तत्त्वदर्शी सन्त भेट, त्यसपछि उहाँले सम्पूर्ण कुरा उल्लेख गरिदिनुहुन्छ भनेर गीता अध्याय 4 को 32औं श्लोकमा बताएको छ। त्यस्तै 4 को 34 श्लोकमा भनेको छ कि
तो दिद्धि प्राणिपातेन परिप्रश्नेन सेवया उपदेशन्ति ते ज्ञानं ज्ञानिनस्तत्त्वदर्शिन।
यदि त्यो तत्त्व ज्ञान जान्नका लागि तत्त्वदर्शी सन्तका पास जाऊ। तत्त्वदर्शी सन्त भनेको कस्तो हुन्छ भने तत्त्वदर्शी सन्तलाई सबैतिरबाट विरोध आउँछ। उहाँ नपढिकन सम्पूर्ण उहाँ चाहिँ संस्कृतमा ज्ञाता होइन, उहाँ संस्कृत पढेको पनि हुनुहुन्न। चार वेद, गीता, बाइबल, कुरान, गुरु ग्रन्थ साहेब सबै ग्रन्थहरूको चाहिँ तत्त्व ज्ञान चाहिँ उहाँ बताउनुहुन्छ। अब जस्तै सूक्ष्म वेदको, कबीर ग्रन्थको आदि ग्रन्थहरूको चाहिँ तत्त्व ज्ञान चाहिँ बताउनुहुन्छ। नपढिकन तत्त्व ज्ञान बताउने व्यक्ति को हुन्छ त? आखिरीमा पूर्ण परमात्मा नै हुन्छ। नत्र भने पढेर मात्रै कुनै व्यक्ति जान्दछ, तर नपढिकन चार वेद, गीता, बाइबल, कुरान, गुरु ग्रन्थ साहेब, कबीर ग्रन्थ, सूक्ष्म ग्रन्थको चाहिँ जुन तत्त्व ज्ञान चाहिँ जो बताउनुहुन्छ भने ऊ नै पूर्ण परमात्मा कबीरदेव हुनुहुन्छ। अनि चारैपट्टिबाट विरोध आउँछ दोस्रो। यी दुईटा चाहिँ जुन जसमा गुण रहेका छन् त्यो गुणवाला व्यक्ति नै तत्त्वदर्शी सन्त हुन्छ। त्यो तत्त्वदर्शी सन्तका पास जाऊ र कपट छोडेर दण्डवत प्रणाम गर। कपट छोडेर दण्डवत प्रणाम गरिसकेपछि सरलतापूर्वक, नम्रतापूर्वक तिमी तत्त्वज्ञानको बारेमा सोध, उहाँले सम्पूर्ण कुराहरू बताइदिनुहुन्छ भन्ने कुरा यहाँलाई म उल्लेख गर्दछु। र अनि तत्त्वदर्शी सन्त नै पूर्ण परमात्मा कबीरदेव हुनुहुन्छ, उहाँ नै हुनुहुन्छ भन्ने कुरो के छ त प्रमाण भन्नुहुन्छ भने म तपाईँहरूलाई अन्त्यमा के भन्न चाहन्छु भने यजुर्वेद अध्याय 29 को 25औं श्लोकमा जुन श्लोकले बताएको छ कि
समिद्याद्य मनुष्यो दुरुणो देवो देवान् यजसि जातवेद आच भमित्रमसिकित्वान् तम दूत कबीरसी प्रचेता।
समिद्याद्य मनुष्यो दुरुणो देवो देवान यजसी जातवेद आच मित्रमस्चिकित्वान्तं दूत कबिरासी प्रचेता।
जुन नेपालीमा यहाँलाई म स्पष्ट गर्दैछु कि जुन बेला पूर्ण परमात्मा कबीरदेव तत्त्वदर्शी सन्तको रूपमा यो पृथ्वीमा आउनुहुन्छ, त्यस बेला सबै ऋषि र सन्तहरू शास्त्र विधिलाई त्यागेर आफ्नो मनोमानी आचरण तथा मनलागी पूजाद्वारा सबै भक्त समाजलाई मार्गदर्शन गरिरहेका हुन्छन्। त्यस्तो ज्ञानलाई डटाउनका लागि आफ्नो तत्त्व ज्ञान अर्थात् स्वास्थ्य ज्ञानको सन्देशवाहक दूत बनेर स्वयं कबीरदेव आउनुहुन्छ भनेको छ। ल भन्नुहोस् त, अब पूर्ण परमात्मा कबीरदेव स्वयं रामपालजी महाराज पूर्ण परमात्मा कबीरदेव हुनुहुन्छ कि हुनुहुन्न? फेरि म भन्छु, जुन बेला पूर्ण परमात्मा कबीरदेव तत्त्वदर्शी सन्तको रूपमा यो पृथ्वीमा आउनुहुन्छ, त्यस बेला सबै ऋषि र सन्तहरू शास्त्र विधिलाई त्यागेर आफ्नो मनोमानी आचरण तथा मनलागी पूजाद्वारा सबै भक्त समाजलाई मार्गदर्शन गरिरहेका हुन्छन्। यस्तो गलत ज्ञानलाई डटाउनका लागि आफ्नो तत्त्व ज्ञान अर्थात् स्वास्थ्य ज्ञानको सन्देशवाहक दूत बनेर स्वयं कबीरदेव आउनुहुन्छ भनेको छ। भनेपछि तत्त्वदर्शी सन्त नै पूर्ण परमात्मा कबीरदेव हुनुहुन्छ भन्ने कुरा यो श्लोकबाट स्पष्ट पारिएको छ। र त्यसै आधारबाट जुन अहिले जुन सन् 1951 मा जन्मिनु भएको जुन रामपालजी महाराज तत्त्वदर्शी सन्तको रूपमा आउनुभएको छ, उहाँ तत्त्वदर्शी सन्तको रूपमा आउनुभएको रामपालजी महाराज नै को त भन्दा यो श्लोकबाट के बुझिन्छ? यजुर्वेद अध्याय 29 को 25 श्लोकबाट उहाँ नै पूर्ण परमात्मा कबीरदेव हुन्, तत्त्वदर्शी सन्त नै पूर्ण परमात्मा कबीरदेव हुनुहुन्छ है भन्ने कुरा यहाँहरूलाई म स्पष्ट गराउँदै उही पूर्ण परमात्मा रूपी रामपालजी महाराजको शरणमा पूर्ण परमात्मा कबीरदेव रूपी रामपालजी महाराजको शरणमा लीन हुन चाहन्छु। हस्त सत साहेब।